हेलो साथीहरू, नमस्कार, welcome to easy technology. साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई नेपाली सेनाले खुलाएको विभिन्न पदको बारेमा जानकारी दिन्छु। प्राविधिक, हवाई तथा विविध सेवातर्फ जुन छ विभिन्न पदहरूमा खुलाएको छ, म तपाईलाई के हुन्छ पुरै जानकारी दिन्छु आज यो भिडियोमा। तपाईले यदि नेपाली सेनामा जागिर खान खोज्नु भएको छ भने, नेपाली सेनामा तपाईले जागिरको लागि तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि धेरै नै के हुन्छ इन्फर्मेटिभ हुन्छ। राम्रोसँग पुरै भिडियो लास्टसम्म हेर्नुहोला, सबै कुरा के तपाईँले के हुन्छ बुझ्न सक्नुहुन्छ। कति योग्यता चाहिन्छ, उमेर कति हो, स्यालेरी कति हुन्छ र मिनिमम रिक्वायरमेन्ट के छ यसको लागि फर्म भर्नलाई, कुन कुन पदमा कति रिक्वायरमेन्ट चाहिन्छ, सबै कुरा म तपाईँलाई के हुन्छ आज क्लियर गरिदिन्छु यो भिडियोमा। जस्ट तपाईँले के हुन्छ राम्रोसँग पुरै भिडियो ध्यान दिएर लास्टसम्म हेरिदिनु होला। तपाईँ यदि च्यानलमा नयाँ आएर भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु साथीहरू। यस्तै किसिमको भिडियो म तपाईँलाई के हुन्छ प्रोभाइड गरिरहेको हुन्छु र तपाईँलाई प्रत्येक किसिमको मोडल क्वेसन, क्वेसन पेपर या तपाईँको के हुन्छ भने पाठ्यक्रमहरू यो च्यानलमा तपाईँ पाउन सक्नुहुन्छ। जाम कम्प्युटर स्क्रिनमा साथीहरू, अनि त्यसपछि आजको जुन छ क्लास सुरु गरौँ। जस्तै कि हेर्न सक्नुहुन्छ मसँग एउटा पिडिएफ फाइल छ, यहाँ हेर्न सक्नुहुन्छ, जसमा यहाँ के भनेको छ, प्राविधिक हवाई विविध सेवातर्फका पदिक तथा बिल्लादार पदहरूको लागि दरखास्त आह्वान। ओके, अब यहाँ के भनेको छ राम्रोसँग एकचोटि हेरौँ। जस्तै के भन्छ, नेपाली सेनामा रिक्त रहेका प्राविधिक हवाई विविध सेवा तर्फका पदिक तथा बिल्लादार पदहरू खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्नका लागि दरखास्त आह्वान गरिएको छ। अब तपाईँले के भन्छ यसको जुन फर्म छ साथीहरू, जस्ट कहाँ लगेर तपाईँले भर्नुपर्ने हुन्छ, नेपाली सेनाको जुन छ वेबसाइटमा, त्यसमा तपाईँले के हुन्छ फर्म भर्नुपर्ने हुन्छ है। अनलाइन फर्म भर्न पाइन्छ यसमा। ओके, अब यहाँ हेर्न सक्नुहुन्छ के के पदमा कुन कुन के के छ भन्ने कुरा सबै यहाँ मैले तपाईँलाई भनिरहेको छु। नर्सिङको लागि खुला छ, ओभरसिजको लागि खुला छ, त्यसपछि अर्को छ भेहिकल मेकानिक्स भयो, त्यसपछि कम्प्युटरको लागि जुन छ फोटोग्राफरको लागि छ, त्यसपछि अर्को जुन छ प्रचार प्रसारको लागि भयो, त्यसपछि इलेक्ट्रोनिकको लागि जुन छ यसमा, त्यसपछि अब डिस्प्याचरको लागि भयो। लगभग धेरै जसो उसमा के हुन्छ खुलाएको छ, हेर्न सक्नुहुन्छ। समूह समूह सबै यहाँ भनेको छ। साथीहरू, यो पिडिएफ फाइल तपाईँले के हुन्छ नेपाली सेनाको वेबसाइटमा गएर पाउन सक्नुहुन्छ। अब लगभग हेर्न सक्नुहुन्छ धेरै पदमा खुलाएको साथीहरू, लगभग म्याक्सिमम् लगभग यदि हाम्रो हेर्ने हो भने एटलिस्ट टोटल भनेपछि कति छ 338। ओके, यदि हामीले टोटल सङ्ख्या हेर्ने हो भने 388 जना के हुन्छ माग गरेको छ यसमा है। अब दरखास्त पेस गर्ने तपाईँको हुन्छ, म तपाईँलाई अझै पनि पुरै बताउँछु राम्रोसँग डिटेलमा, बट हल्का थोरै जुन इम्पोर्टेन्ट टपिक तपाईँलाई म के हुन्छ त्यो सो गरिदिन्छु पहिला। अब यहाँ हेर्न सक्नुहुन्छ के भनेको छ, कहिलेसम्म तपाईँले के हुन्छ गएर फर्म भर्न पाउनुहुन्छ, ठ्याक्कै मिति कहिले हो। अब सबभन्दा पहिला तपाईँको दरखास्त मिति तपाईँको 2082 8 26 गतेदेखि लिएर 82 9 26 गतेसम्म दोब्बर दस्तुर बुझाई 82 9 27 गतेदेखि तपाईँको हुन्छ 82 10 3 गतेसम्म के हुन्छ थप 7 दिन म्याद हुनेछ भनेको छ यसमा। तपाईँ अहिले गएर फर्म भर्न सुरु गर्नु, 26 देखि तपाईँको सुरु भएको छ। अब अर्को महिनाको ठ्याक्कै के हुन्छ तपाईँले यहाँ के भनेको छ 9 26 सम्म के हुन्छ बुझाउन सक्नुहुन्छ। पुसको 26 सम्म तपाईँले के हुन्छ गएर फर्म भर्न सक्नुहुन्छ। तपाईँको यदि मानौ केही कारणवश 26 गतेसम्म तपाईँले फर्म भर्न पाउनु भएन भने तपाईँ माघको 3 गतेसम्म के हुन्छ गएर 26 गतेदेखि लिएर पुसको माघको 3 गतेसम्म दोब्बर दस्तुरमा के हुन्छ गएर फर्म भर्न पाउनुहुन्छ मजाले। ओके, अब यहाँ के भनेको छ अरू, एकल तथा दोब्बर दस्तुर बुझाई दरखास्त पेश गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा परेमा अनलाइनबाट भरेको दरखास्त फारम उक्त मितिभन्दा पछाडि कार्यालय खुल्ने दिनमा गएर फर्म भर्न सक्नुहुन्छ। त लगभग जहिले पनि त्यही हुन्छ। यदि लास्ट दिन कुनै सार्वजनिक बिदा परेछ भने तपाईँ अर्को दिन पनि गएर के हुन्छ फर्म भर्न सक्नुहुन्छ, तपाईँले के हुन्छ पैसा बुझाउन सक्नुहुन्छ है। ओके, नेपाली सेना केन्द्रीय कार्यालय भर्ना छनौट केन्द्र हुन्छ सानो भर्याङ स्वयम्भूमा तपाईँको स्थान तपाईँको यहाँ भनेको छ। अर्को छ दरखास्त दस्तुर भनेको छ, यसमा कति रुपियाँ तपाईँले तिर्नुपर्छ फर्म भर्दाखेरि। दरखास्त फारम बुझाउँदा उम्मेदवारहरूले श्री नेपाल राष्ट्रिय ब्याङ्क लिमिटेडको खाता नम्बर यहाँ भनेको छ, कार्यालय कोड पनि छ यहाँ। म निम्न पदमा दस्तुर जम्मा गर्नुभई सोको सकल भौचरसहित एक प्रतिलिपि अनलाइन भरेको फारमको दरखास्तको साथ पेश गर्नुपर्नेछ। सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20% दरले थप दस्तुर लाग्नेछ। अब यहाँ हेर्न सक्नुहुन्छ, यदि जुन हामीले जस्तै अब लोकसेवामा फर्म भर्दाखेरि सेम जस्तै गर्छौँ होइन, जस्तै मानौको 500 रुपियाँ तपाईँको फर्म छ खुल्लामा, अब तपाईँ समावेशीमा पनि भर्नुहुन्छ, जस्तै कोही हुन्छ महिलामा, दलितमा, मधेसीमा, जनजाति भयो, तपाईँको पिछडिएको क्षेत्रबाट गर्दाखेरि प्रत्येक तपाईँको समावेशी कोटामा हुन्छ 20% थप के हुन्छ तपाईँले पेमेन्ट गर्नुपर्छ। जस्तै मानौ फर इक्जाम्पल तपाईँको 500 रुपियाँ फर्म भर्नु छ भने तपाईँले प्रत्येक समावेशी फर्मको लागि 100 रुपियाँ एक्स्ट्रा तिर्न पर्ने हुन्छ है यसरी। ओके, अब यहाँ जुन प्रासुको लागि 400 रुपियाँ छ, त्यसपछि अर्को छ लेखाजमको लागि 300 र पण्डित हुँदा सबै ट्रेडका छैन हुन्छ अमलदार कर्मचारीको लागि 200 रुपियाँ फर्म तपाईँको एकदम सस्तो छ, गएर फर्म भर्न सक्नुहुन्छ। ओके, आवश्यक योग्यता भनेको छ यहाँ। अब साथीहरू तपाईँले कुन सेक्टरमा तपाईँ पढ्नुभएको छ त्यो अनुसारको तपाईँले के हुन्छ योग्यता आवश्यक पर्छ। तपाईँ नर्सिङमा पढ्नुहुन्छ भने तपाईँ नर्सिङबाट पढेको हुन पर्यो। तपाईँ यदि कम्प्युटरको लागि फर्म भर्नु छ भने कम्प्युटरतिरबाट तपाईँले पढेको हुन पर्यो। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दुई चारवटा म तपाईँलाई बुझाइदिन्छु, तपाईँले बुझ्न सक्नुहुन्छ आफै।
नर्सिङको लागि भन्छ नर्सिङ विषयमा प्रवीणता प्रमाणपत्र पढेको हुनपर्छ भनेको छ। नर्सिङ तपाईँको हुन्छ हैन, नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएको हुन पर्यो। अर्को छ ओभरसियरको लागि सिभिल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र वा सो सरह पढेको हुनपर्छ। जस्तै जस्तो खालको भ्याकेन्सी त्यस्तै खालको रिक्वायरमेन्ट यहाँ आवश्यक छ। ओके, जस्तै फोटोग्राफरमा तपाईँको यहाँ भनेको छ 6 महिनासम्म तपाईँ एडभान्स एन्ड डिप्लोमा उत्तीर्ण गरेको, कम्तीमा 3 महिनासम्म कम्प्युटर तालिम पढेको हुनपर्छ, ग्राफिक डिजाइनिङ पढेको हुन पर्यो, क्यामेरा चलाउन राम्रोसँग जान्न पर्यो। त्यस्तै त्यस्तै खालको जुन छ यहाँ लगभग रिक्वायरमेन्ट राखेको छ। ओके, सो अब लगभग सबै मैले पढ्न थालेँ भने टाइम तपाईँको धेरै खान्छ, टाइम धेरै जान्छ तपाईँको, लगभग 20 मिनट 25 30 मिनटसम्मको भिडियो हुन्छ साथीहरू। म तपाईँलाई धेरै टाइम खाइदिनँ तपाईँको, जस्ट के हुन्छ भने राम्रोसँग यहाँ तपाईँलाई के हुन्छ जुन मेन मेन टपिक छ त्यो म तपाईँलाई के हुन्छ बुझाइदिन्छु। जस्तै यहाँ भनेको छ सबभन्दा फर्स्टमा हेर्नुहोस्, शारीरिक योग्यता के हो, कतिसम्म तपाईँले के हुन्छ फिजिकल तपाईँको जुन छ के के फिटनेसहरू चाहिन्छ। न्यूनतम 5 फिट 3 इन्च तपाईँको उचाइ भयो पुरुषको लागि, महिलाको लागि 5 फिट। छातीको लागि जुन छ नफुलाउँदा 32 इन्च र फुलाउँदा तपाईँको 34 इन्च, महिलाको लागि आवश्यक छैन। अर्को छ वजन भनेको न्यूनतम 5 केजी 110 पाउन्ड भनेको छ यसमा, एन्ड महिलाको लागि न्यूनतम 40 केजी। त्यसपछि अर्को जुन छ वजन वा आँखाको लागि भयो, चस्मा प्रयोग गर्ने भएमा आँखा +2 वा -2 भन्दा के हुन्छ बढी कमजोर नभएको भनेको छ हुनुपर्ने तथा तर सैनिक प्राविधिक सेवा अन्तर्गतका बहालवाला उम्मेदवारहरूको हकमा ±2.5 हुनपर्छ है। जस्तै तपाईँ कोही पहिलेदेखि सरकार आर्मीमा काम गरिरहेको छ भने उसले के हुन्छ भने तपाईँको सिम्पली -2.2.5 हुन्छ र तपाईँको नर्मल यदि बाहिर तपाईँको जस्तो भर्नुहुन्छ भने नयाँ भर्नको लागि उहाँले के हुन्छ भने तपाईँको -+2 हुनपर्छ। ओके, बिएमआई जुन छ न्यूनतम 16 देखि तपाईँको अग्रिम 27 सम्म हुनुपर्ने यसमा भनेको छ। त्यसपछि अर्को छ अन्य योग्यता भनेको जुन छ तपाईँको जस्तो उम्मेदवारहरूको बिएमआई र स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पत्ता नदेखिने, फौजदारी, यो सबै लगभग जुन छ सबै कुरा लगभग जुनसुकै ठाउँमा तपाईँले फर्म भर्दा यिनी चाहिने कुरा हुन्, ठिक छ। तपाईँ कुनै पनि केसमा न तपाईँको ब्याकग्राउन्ड क्लियर हुन पर्यो, तपाईँ कुनै पनि तरिकाबाट सजाय पाएको हुन भएन, तपाईँमाथि कुनै पुलिस केस भएन, तपाईँ कुनै पार्टीको कार्यकर्ता हुन भएन, यही सबै कुरा तपाईँले के छ यहाँ लगभग राखेको छ, राम्रोसँग तपाईँले बुझ्न सक्नुहुन्छ र क्लिन ब्याकग्राउन्ड भएको मान्छेले के हुन्छ गएर फर्म भर्न सक्छ। त्यसपछि अर्को छ उमेरको हद कति चाहिन्छ ठ्याक्कै, जुन उमेरको हद जुन छ तपाईँको साथीहरू हेर्न सक्नुहुन्छ 18 वर्ष पुरा भई 25 वर्ष नलागेको हुनपर्छ, यो तपाईँले बुझ्न सक्नुहुन्छ। अर्को छ सैनिक सेवाको बहाल उम्मेदवार तपाईँको ठ्याक्कै के भनेको छ ठ्याक्कै यसमा तपाईँको 35 वर्ष नलागेको हुन पर्यो है, ठिक छ। अर्को छ पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरू, देहाय बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेदवारहरूले स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्ने हुन्छ र फाइल बनाएर तपाईँले लानुपर्ने हुन्छ, यत्तिकै हातमा राखेर काम छैन। नेपाली फाइल पाउँछ रेकर्ड फाइल, त्यसमा तपाईँले के हुन्छ आफ्नो जति पनि कागजपत्र आवश्यक छन् सबैले त्यसमा राखेर लगेर के हुन्छ पेश गर्न सक्नुहुन्छ। ओके, नेपाली नागरिकताको प्रमाणपत्र भयो, सबै शैक्षिक तहहरूको योग्यता प्रमाणपत्र, लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल प्रमाणपत्र भनेको छ। यो सबै तपाईँले ओरिजिनल लानुपर्छ। स्क्यान गर्दाखेरि ओरिजिनल डकुमेन्ट तपाईँले स्क्यान गर्नुपर्छ, कपी लिएर स्क्यान गरेर हुँदैन साथीहरू है। कुनै पनि सरकारी काममा आजभोलि तपाईँको ओरिजिनल पेस गर्नुपर्ने हुन्छ। ओरिजिनल तपाईँको राख्दैनन्, फिर्ता गरिदिन्छन्, बट तपाईँले के हुन्छ देखाउनु पर्ने हुन्छ है कम्पलसरी। आजभोलि तपाईँको बोर्डरमा गयो भने आजभोलि कुनै पनि ठाउँमा सरकारीमा हामीले काम गर्न के लागि भने तुरन्तै ओरिजिनल डकुमेन्ट देखाउनुहोस् भन्छन्, फोटोकपी देखाएर काम छैन, मोबाइलमा देखाएर काम छैन अब है। सो अब यिनै कुराहरू छन् साथीहरू, हेर्न सक्नुहुन्छ। म तपाईँलाई धेरै टाइम लिएँ भने टाइम बहुत धेरै जान्छ तपाईँको। यो पिडिएफ फाइल म तपाईँलाई प्रोभाइड गरिदिन्छु, गएर हेर्न सक्नुहुन्छ। तपाईँ नेपाली सेनाको वेबसाइटमा गएर पनि यो पिडिएफ मजाले के हुन्छ डाउनलोड गरेर आफ्नो मोबाइलमा के हुन्छ हेर्न सक्नुहुन्छ। साथीहरू तपाईँलाई अझै पनि यसमा केही सोध्न छ बुझ्न छ भने नेपाली सेनाको जुन भ्याकेन्सी खुलेको छ त्यसको बारेमा तपाईँलाई केही बुझ्न छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। एन्ड साथीहरू तपाईँलाई यो पिडिएफ फाइल चाहिन्छ भने तपाईँ गएर नेपाली सेनाको वेबसाइटमा डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आएर आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गरिदिनुहोस् यस्तै किसिमको नयाँ नयाँ भिडियो हेर्नको लागि। साथीहरू भेट्छौँ अर्को भिडियोमा नयाँ कन्टेन्टको साथमा, तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, जय Nepal, thank you so much.